सांसद मिङ्मा ग्याबु शेर्पाले नेपाली आरोहीलाई नेपालमै बस्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर सिर्जना गर्न राज्यले पर्यटन तथा आरोहण क्षेत्रका समस्या समाधानका गम्भीर भएरमा काम गर्नुपर्ने बताउनु भएको छ। आइतबार सगरमाथा आरोही संघको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सांसद शेर्पाले आरोहण तथा पर्यटन क्षेत्रमा राजनैतिक र नीतिगत तहबाट भएका कमजोरी सुधारका लागि आफूले आवाज उठाउने बताउनुभयो। उहाँले नेपालको पर्यटन र यसको सम्भावनाका साथै नेपाली आरोहीलाई स्वदेशमै बस्ने र अवसर पाउने वातावरण निर्माण गर्न सबै पक्ष एकजुट भएर बोल्नुपर्ने बताउनुभयो। सांसद शेर्पाले नेपाली आरोहीको हितमा एकजुट भएर आवाज उठाउन नसकिए सम्मानित आरोहीहरू समेत देश बाहिर गएर बस्नुपर्ने अवस्था सिर्जना हुने उनको भनाइरहेको छ। सांसद शेर्पाले सगरमाथालाई केवल हिमालका रूपमा मात्र बुझ्न नहुने बताउनुभयो। उहाँले सगरमाथा नेपालको गौरव, शान र अन्तर्राष्ट्रिय पहिचान भएको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धनसँगै आरोहीहरूको हितलाई पनि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। सांसद शेर्पाले अहिले पर्यटन ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको भन्दै यसमा संघको तर्फबाट आवश्यक सुझाव राख्न आग्रह गर्नुभयो।
हामी कति जिम्मेवारी छौँ भन्ने हाम्रो प्रश्न, हामी नेतृत्वदायी भूमिकामा बसेको मानिसहरूमा त्यो प्रश्न अझै पनि जीवितै छ। सगरमाथा आरोही सङ्घ आफैले आज 25 वर्ष मनाइरहँदाखेरि सगरमाथा आरोहीहरूको अधिकारको बारेमा कति कुरालाई सरकार सामु बुझाउन सक्यो, कति लेखाउन सक्यो, आरोहीहरूको अधिकारलाई कति सुनिश्चित गर्न सक्यो भन्ने महत्त्वपूर्ण प्रश्न। तर 25 वर्षसम्म आरोही सङ्घ दर्ता हुँदै गर्दाखेरि सगरमाथा आरोही गरेको 73 वर्षसम्म हुँदाखेरि पनि हामी अझै पनि सगरमाथा र सगरमाथा आरोहीहरूको मेहनत र यो सङ्घर्ष, यो दुःखद कथाहरू हामीले राज्यले बुझ्न नसकेको भन्ने प्रश्नै हुन्छ। कुनै पनि संस्थामा बस्दाखेरि तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ राजनीतिबाट अलग आएर एउटा सम्बन्धित क्षेत्रको आरोहीहरूको अधिकार, नेपालको पर्यटनको भविष्यलाई तपाईँ निष्पक्ष रूपले चाहिँ तपाईँहरूले भोलि राख्नुभयो भने अवश्य तपाईँहरूको साथमा र म आफै पनि छु, म आफै पनि आरोही भए तापनि जति नै धेरै कुरा मलाई थाहा भए तापनि तपाईँहरूको पनि आइडिया, सुझाव, सल्लाह र तपाईँहरूको अपेक्षा र हाम्रो हिमाल मात्रै भएर पनि हामीले जति प्राकृतिक रूपमा हामी जति सम्पन्न छौँ र हाम्रो आरोहीहरूलाई पनि नेपालमा रोक्न नसकेको स्थिति, त्यो स्थितिबाट हामी हाम्रो नेपाल पर्वतारोहण अगाडि बढिरहेको छ। सङ्घ संस्थामा भए तापनि, राजनीतिमा भए तापनि, तर हामीले निष्पक्ष रूपमा हाम्रो नेपालको पर्यटन र सम्भावना, नेपाली पर्वतारोहीलाई नेपालमा बस्ने खालको र नेपालमै अवसर देख्ने खालको माध्यममा हामी त्यो अगाडि एकजुट भएर बढिएन भने हाम्रो पर्यटन क्षेत्र, विशेष गरेर आरोही क्षेत्र, तर हामी देशमै बसेर केही गर्ने खालको हामीले त्यो खालको एउटा माध्यम र त्यो खालको एउटा हामीले भूमिका निर्वाह गर्न सकेनौँ भने आखिर जो कोही सङ्घ संस्थामा बसे तापनि, जुन सरकारमा भए तापनि त्यसको खासै अर्थ राख्दैन।
कार्यक्रममा सगरमाथा आरोहीहरूले सम्पर्क अधिकृतका रूपमा नेपाल सरकारले हिमालमा खटाउने जनशक्तिमा 50% कोटा अनुभवी आरोहीको हुनुपर्ने माग गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।